लक्षणहरूको लागि हामीले क्यान्सरलाई सुरुकै अवस्थामा डायग्नोज गर्न सक्यौँ भने निको हुने चान्सेस बढी हुन्छ। त्यो भएकोले सकेसम्म हामीले चाहिँ ढिलो गर्नु हुँदैन। तर थाहा कसरी पाउने, त्यो चाहिँ इम्पोर्टेन्ट छ। अब हरेक अङ्गको आफ्नै आफ्नै काम हुन्छ, त्यसमा केही प्रब्लम आयो भने त्यही अनुसारको लक्षणहरू देखिने हो। अब कमनली हाम्रो शरीरमा देखिने क्यान्सरमा मुखको क्यान्सर मानौँ। यसमा के भन्छौँ भने अब मुखमा कुनै घाउ आयो जुन 2 हप्तामा निको भएन, छाम्दाखेरि अलिकता गाँठो जस्तो देखियो भनेपछि अलिकता कडा जस्तो देखियो, त्यस्तोलाई चाहिँ जचाइहाल्नुपर्ने हुन्छ। प्रायःजसो क्यान्सरको घाउहरू आफै निको हुँदैन, अरू घाउहरू चाहिँ प्राय आफै निको हुन्छ, हप्ता 10 दिनभन्दा बढी रहँदैन। भनेपछि मुखमा कुनै क्यान्सर आयो, कुनै घाउ आयो, 2 हप्तामा निको भएन, जचाइहाल्नुपर्छ। त्यस्तै बोल्ने यन्त्रको क्यान्सरमा आवाज परिवर्तन भयो हैन, अब प्राय बोल्ने यन्त्रको क्यान्सर 30-40 वर्षको उमेर पछिको मान्छेमा मात्र देखिन्छ, त्यो पनि 40 या 50 वर्षको पछिमा, र चुरोटहरू खाने बानी छ भनेपछि र साथमा आवाज परिवर्तन भयो, 2 हप्तामा निको आवाज राम्रो भएन, जचाइहाल्नुपर्छ। न साधारण रुगाखोकीहरू लाग्दाखेरि पनि ल्यारिन्जाइटिसहरू भन्छौँ, त्यतिखेर पनि आवाज परिवर्तन हुन्छ, तर प्राय त्यो आवाज परिवर्तन 2 हप्ताभन्दा लामो रहँदैन। भनेपछि अरू पनि जस्तै नाकबाट बन्द हुने, नाकको एउटा मात्र नाक बन्द भइराख्ने समस्याहरू देखियो र सिँगानमा रगतहरू देखिने भयो भनेपछि जचाइहाल्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ प्रायःजसो क्यान्सरहरू नाक कान घाँटीको ठाउँ चाहिँ धेरै लेट प्रेजेन्ट गर्छन्। जस्तै घाँटीमा गाँठो देखिनु हैन, 30-40 वर्षको उमेर पछिको मान्छेहरूमा घाँटीमा कुनै गाँठो आयो त्यो जचाइहाल्नुपर्ने हुन्छ। नयाँ गाँठो जुन बढ्दै गइरहेछ, तर पनि गाँठो देखिनु भनेको आफैमा अलि लेट प्रेजेन्टेसन हो। तर गाँठो देखिएपछि पनि हामीले चाहिँ साधारण औषधिहरू फार्मेसीमा गएर एन्टिबायोटिकहरू खाने त्यस्तो चाहिँ गर्नु हुँदैन, जचाउन चाहिँ जचाइहाल्नुपर्ने हुन्छ।
काठमाडौँ क्यान्सर सेन्टर, ताथली नाला रोड, भक्तपुर। सम्पर्क नम्बर 5091629।